जीवन भनेको यो जीवन भनेको कति पनि भरोसा नहुने, यो जीवन भनेको कति पनि भरोसा नहुने, हिँडेपछि लड्नै पर्ने, रोएपछि मुस्कुराउनै पर्ने, जन्मेपछि मर्नै पर्ने। आज हामी इटहरी 20 नम्बर वडाभित्र रहनुभएका सम्पूर्ण कलाकार, सङ्घ संस्था, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै उपस्थित समाजसेवीहरू, हाम्रा पत्रकार मित्रहरू, हाम्रो सङ्गीतकर्मी मित्रहरू, सम्पूर्ण जातीय संस्थाबाट रिप्रेजेन्ट गरेर यहाँ उपस्थित हुनुभएको छ। विषय हामी किन उपस्थित भएका छौँ यहाँहरू सबैजनालाई अवगतै छ। तपाईँ हाम्रै प्रसिद्ध गायक तथा नेपाली चलचित्रका लोकप्रिय नायक स्वर्गीय प्रशान्त तामाङज्यूको आज हामी अल्प आयुमा नै देहावसान भएको अवस्थामा आज हामी इटहरीवासी सम्पूर्ण दुखित एवं मर्माहित भएका छौँ। अत यस दुःखद घडीमा आज हामी सम्पूर्ण यहाँ उपस्थित विभिन्न सङ्घ संस्थाहरूबाट पाल्नुहुने समाजसेवी सङ्घ संस्था दाताहरू, गायक गायिका, कलाकारज्यूहरू, पत्रकार मित्रहरू, सम्पूर्ण जातीय संस्थाबाट रिप्रेजेन्ट गर्न आउनुभएका समाजसेवीज्यूहरू सबैजनाले आज हामी स्वर्गीय प्रशान्त तामाङज्यूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न यहाँ आज इटहरीको गोलचोकमा हामी उपस्थित भएका छौँ। हामी समयलाई ध्यान आकर्षण गर्दै कति पनि ढिलो नगरिकन हामी सबैजनाले आजको यस स्वर्गीय मृत आत्माप्रति चिर शान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै यस दुःखद घडीमा रहनुभएका आफन्तजन परिवारजनप्रति हार्दिक समवेदना व्यक्त गर्न चाहन्छौँ। र आजको हाम्रो यस श्रद्धाञ्जली अर्पण गर्दा यहाँ उपस्थित यहाँ सबैजनाले यस दीप जलाउन गरेर आज हामी स्वर्गीय प्रशान्त तामाङज्यूप्रति हामी भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। र यहाँ सबैजनाले आफ्नो साइडबाट आजको यस कार्यक्रमलाई श्रद्धाञ्जली अर्पण गर्नको लागि त्योभन्दा अगाडि हामी यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूले स्वर्गीय गायक तथा नेपाली चलचित्रका नायक श्री प्रशान्त तामाङज्यूप्रति हामी एक मिनटको मौन धारणमा सरिक हुन चाहन्छौँ, सरिक हुन्छौँ। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूले कृपया यस मौन धारण कार्यक्रममा सहभागी हुनुलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। समय सुरु। र मौन धारण कार्यक्रम गर्दाखेरि ओम माने पेमे हुँ भनेर चलिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। धन्यवाद। अब सबैजनाले आफ्नो साइडमा रहेको यो बत्ती बालेर उहाँहरूप्रति स्वर्गीय प्रशान्त तामाङज्यूप्रति श्रद्धाञ्जली अर्पण गरिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र आज हामी एकदमै खास खास व्यक्तित्वको यहाँ मैले उपस्थित पाएको छु। यहाँ हामीसँग हुनुहुन्छ पूर्वाञ्चल सङ्गीत विद्यालयबाट कलाकार साथै सोही विद्यालयका सञ्चालक रुद्र श्रेष्ठज्यू, त्यसै गरी नेपाल तामाङ घेदुङ सम्पूर्ण परिवार, नेपाल तामाङ युवा घेदुङ, नेपाल तामाङ महिला घेदुङ, नेपाल तामाङ सम्पूर्ण इकाइ वडा नम्बर इकाइ समिति, नेपाल चलचित्र कर्मी महासङ्घ प्रदेश नम्बर 1 का कार्य समिति, नेपाल घिसिङ समाजबाट यहाँ उपस्थित हुनुहुन्छ।
त्यसै गरी हामीसँग तपाईँ हामी माझ पूर्व राष्ट्रिय खेलाडी सुरेन्द्र तामाङज्यूको पनि यहाँ उपस्थित रहेको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी आज हामीसँग यहाँ पत्रकार मित्रहरूको पनि मैले उपस्थित पाएको छु। परिकला न्युजबाट प्रतिनिधित्व गर्दै हाम्रा सुभाष सङ्कल्पज्यू हुनुहुन्छ। त्यसै गरी भाइ, त्यसै गरी गायिका सुनिता कटवालज्यू हुनुहुन्छ, अन्जु गौतमज्यू हुनुहुन्छ, त्यसै गरी दिपेन राईज्यू हुनुहुन्छ। त्यसै गरी हाम्रो महिला महासङ्घबाट पनि यहाँ उपस्थित हुनुभएको छ। त्यसै गरी आदिवासी जनजाति महासङ्घबाट पनि यहाँ नेतृत्व गर्दै यहाँ आज उपस्थित हुनुभएको छ। त्यसै गरी आदिवासी जनजाति युवा महासङ्घ इटहरी नगर समितिबाट पनि यहाँ उपस्थित हुनुभएको छ। सम्पूर्ण सङ्घ संस्थाहरू, सम्पूर्ण कलाकार, सम्पूर्ण त्यसै गरी नेपाल तामाङ घेजोङ जिल्ला समन्वय समितिबाट पनि यहाँ उपस्थित हुनुभएको छ। त्यसै गरी समाजसेवी कृष्ण घिमिरेज्यूको पनि मैले यहाँ उपस्थित पाएको छु। सम्पूर्णलाई दत्तचित्त भएर हाम्रो स्वर्गीय प्रशान्त तामाङज्यूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गरिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु।
ए हस् हस् यार हस्।
मैले छुटाएका नामहरूप्रति यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूलाई धेरै धेरै धन्यवाद। आजको यस दुःखद घडीमा उपस्थित भएर स्वर्गीय प्रशान्त तामाङज्यूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्नको लागि यहाँ उपस्थित हुनुभएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी श्रद्धाञ्जली शब्द राखिदिनु हुनको लागि आजको दुःखद यस कार्यक्रममा उपस्थित हाम्रा पूर्वाञ्चल सङ्गीत विद्यालयका प्रोभाइडर, सम्पूर्ण कलाकारहरूको प्रतिनिधित्व गर्दै सङ्गीतकर्मी अथवा प्रोभाइडर रुद्र घिसिङ, ए सरी रुद्र श्रेष्ठज्यूलाई सङ्गीत विद्यालयबाट प्रतिनिधित्व गर्दै आजको यस दुःखद घडीमा।